स्टुडियो जस्तै सेम स्टुडियोको क्वालिटी स्टुडियो जस्तै बनाउन सक्नुहुन्छ आफ्नो पासपोर्ट साइज फोटोलाई। के तपाईहरुले आफ्नो पासपोर्ट साइज फोटो आफ्नो घर बसी बसी बनाउन चाहनुहुन्छ? के तपाई चाहनुहुन्छ कि अब स्टुडियो नजानु परोस्, हामी आफ्नै घरै बसी बसी पासपोर्ट साइज फोटो बनाएर प्रिन्ट गरेर निकालौँ? तपाईहरुलाई आज यस भिडियोमा म तपाईहरुलाई बताउँछु कि तपाईहरुले आफ्नो मोबाइलबाट पासपोर्ट साइज ट्याक्काको फोटो कसरी बनाउन सक्नुहुन्छ र त्यो बनाएर तुरन्तै प्रिन्ट कसरी गर्न सक्नुहुन्छ। आज यस भिडियोमा म तपाईहरुलाई पुरा डिटेलमा बताउने छु र साथीहरु तपाईलाई म एप पनि बताउने छु। तपाईले त्यो एप प्रयोग गरेर आफ्नो पासपोर्ट साइज फोटो बनाएर त्यसबाट साथीहरु तुरन्तै प्रिन्ट मेसिनमा लिङ्क गरेर तुरन्तै फोटो तपाईले आफ्नो निकाल्न सक्नुहुन्छ। तपाईले त्यो एप डाउनलोड गर्नको लागि तपाईले यहाँ डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, गएर साथीहरु त्यहाँदेखि डाउनलोड गर्नुहोला। अब म पासपोर्ट साइज फोटो कसरी निकाल्ने म बताउन गइरहेको छु। तपाईले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियो राम्रो लागे एउटा लाइक गरिदिनु होला।
यहाँ तपाईहरुले मेरो मोबाइलको स्क्रिन हेर्दै हुनुहुन्छ होला र यहाँ तल पासपोर्ट फोटो एडिटर पनि एउटा एप हेर्दै हुनुहुन्छ होला हरियो कलरमा। यसलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट, अथवा साथीहरु तपाईलाई यसलाई मेरो यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर त्यहाँदेखि पनि डाउनलोड गर्न सक्नुहुन्छ। गरिसकेपछि यसलाई क्लिक गर्नुहोला। यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ न्यू फोटोमा क्लिक गर्नुहोला। गरिसकेपछि एड your own साइजमा क्लिक गर्नुहोला, अरू केही गर्नु पर्दैन। यहाँ तपाईहरुलाई पिक्सल, मिलिमिटर, सेन्टिमिटर र इन्च, यसमा सेन्टिमिटर चुज गर्नुहोला। गरिसकेपछि विड्थ र हाइट यहाँ चुज गर्नुपर्ने हुन्छ। विड्थमा हामी 3.00 राख्छौँ र हाइटमा 3.8 राख्छौँ। त्यसपछि डनमा क्लिक गर्नुहोला। गरिसकेपछि इमेज रिजोल्युसन आउँछ। यहाँ 300 DPI, 450 DPI, 600 DPI, यहाँ केही गर्नु पर्दैन। 300 DPI मा मात्रै आफ्नो फोटोको रिजोल्युसन राख्नु होला। 300 DPI मा म ओके गरेँ। त्यसपछि तपाईले यहाँ साइज हेर्न सक्नुहुन्छ। यहाँ तपाईले तुरन्तै पनि फोटो खिच्न सक्नुहुन्छ, ग्यालेरीबाट पनि फोटो लाउन सक्नुहुन्छ खिचेर राख्नुभएको छ भने। म राखेको छु भने यहाँदेखि लाएँ ग्यालेरीदेखि। स्टार्ट एडिटिङमा क्लिक गर्नुहोला, कन्टिन्यू विथ एड्समा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो यसमा ट्याक्कको फोटो मिलाउनुहोला। यहाँ मिलाइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अर्को स्टेपमा आउनुहुन्छ। यहाँ आफ्नो साइज चुज गर्नुहोला, जस्तै म यति चुज गरेँ। यसपछि माथि यहाँ क्रोपमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि त्यसपछि यहाँ कलर चुज गर्नुहोला। ब्ल्याक एन्ड व्हाइट चाहियो, अरू कुनै कलरमा चाहियो, ब्ल्याक एन्ड व्हाइट चाहिएछ भने यस्तोमा क्लिक गर्नुहोला। यसमा लगेर ब्ल्याक गर्न सक्नुहुन्छ, आफ्नो मनअनुसार यो मिलाउनु होला। नेक्स्टमा क्लिक गरेँ। फोटो हेरिसकेपछि यहाँ सेभमा क्लिक गर्नुहोला र यहाँ यस्तो अप्सन देखाउँछ, रिमुभ ब्याकग्राउन्ड, स्किप। तपाईँले आफ्नो यो पछाडिको ब्याकग्राउन्डलाई हटाउन चाहनुहुन्छ भने यसलाई हटाउन सक्नुहुन्छ अथवा स्किपमा क्लिक गर्नुहोला। यो फाइल साइजलाई फुल गरिदिनुहुन्छ भने तपाईँको राम्रो क्वालिटीको फोटो बन्छ, 4.52 MB को बन्छ। यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ एड एन्ड आउटलाइनमा क्लिक गर्नुहोला। यहाँ तपाईँले आफ्नो साइडको कलर चुज गर्न सक्नुहुन्छ, जस्तै रातो राख्नुहुन्छ कि निलो राख्नुहुन्छ कि सेतो राख्नुहुन्छ, कालो राख्नुहुन्छ। धेरै जसो त कालो राख्ने गर्छन्। र यसको थिकनेस पनि मिलाउनु होला, यतिमा राख्नुहुन्छ कि, मलाई त यतिमा राम्रो लाग्यो। यति गरिसकेपछि डनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यसको फाइल साइज मिलाउनु होला, सेभ गरिदिनु होला। यहाँ गरिसकेपछि तपाईँले यो माई फोटोमा क्लिक गर्नुहोला, यसमा फेरि क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ प्रिन्ट मल्टिपल कपिज, यसमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो फोटोको साइज अनुसार तपाईँले यहाँ यो चुज गर्न सक्नुहुन्छ। यहाँ 10 देखि 12 हेर्न सक्नुहुन्छ। फर्स्टमा 4 × 6 इन्चवालामा यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको त फुल टोटल टु टोटल 12वटा छन्। र यो ग्याप हेर्न सक्नुहुन्छ, आफ्नो फोटो कैँचीले काट्नको लागि टक्क टक्कको ग्याप हेर्न सक्नुहुन्छ। तपाईँले कतिवटा फोटो चाहिएछ त्यसमा भर पर्छ। तपाईँले यहाँ सेभमा क्लिक गर्नुहोला, सेभ फोटोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँ फिनिसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एकदम राम्रो खालको क्वालिटीको आउँछ, जस्तो तपाईको फोटो हुन्छ। सिधै यहीँदेखि प्रिन्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई प्रिन्ट गर्न आउँदैन भने how to print यहाँ लेखेको छ, कसरी प्रिन्ट गर्ने यहाँ तपाईहरुलाई सल्युसन पनि बताउँछ कि यस्तो गरेर तपाईले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा यसबाट पनि बुझ्नुहुन्न भने यहाँ निड हेल्पमा क्लिक गर्नुहोला, वेबसाइट खुल्छ, वेबसाइटबाट गएर तपाईले हेल्प लिन सक्नुहुन्छ। र यो प्रिन्ट फोटोमा पनि क्लिक गरेर तपाईले प्रिन्टर राखेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलदेखि नै।
तपाईहरुले यो पासपोर्ट साइज फोटो बनाउने तरिका कस्तो लाग्यो? I hope तपाईहरुले यो भिडियो राम्रो लाग्यो होला, यो फोटो बनाउने तरिका, यो ट्रिक पनि राम्रो लाग्यो होला। तपाईले यही युज गरेर आफ्नो पासपोर्ट साइज फोटो बनाएर तुरन्तै प्रिन्टरमा लिङ्क गरेर निकाल्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुले अब अरू नयाँ भिडियो चाहनुहुन्छ भने साथीहरू तपाईले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू तपाईले भिडियो राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला।